नमस्कार सबैजनालाई, म मुन्ना सोहानी हेल्थ असिस्टेन्ट र स्वास्थ्य सम्बन्धी अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र यस्तै खालको भिडियो हेरिराख्नको लागि मेरो YouTube channel technical health Nepal subscribe गरिदिनु होला र भिडियोलाई लाइक पनि गर्नुहोला। आज म एचपीभी खोपको बारेमा चाहिँ यो भिडियो लिएर आएको छु र एचपीभी खोपको बारेमा सम्पूर्ण जानकारीहरू, यो खोप किन लाइन्छ, कुन उमेर समूहकोलाई लाउनुहुन्छ र यो खोप नलाएमा कस्तो कस्तो समस्याहरू देखा पर्न सक्छन् अथवा यो खोप चाहिँ मतलब सम्पूर्ण जानकारी यसको बारेमा चाहिँ यो भिडियोमा हुनेछ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हस्, अब भिडियोलाई सुरु गर्न चाहन्छु। एचपीभी खोप भनेको ह्युमन पेपिलोमा भाइरसको विरुद्धमा दिइने खोप। एचपीभी पाठेघरको मुखको क्यान्सर होइन, पाठेघरको मुखको क्यान्सर नेपालमा चाहिँ सबभन्दा धेरै महिलाहरूको मृत्यु हुने समस्या चाहिँ पाठेघरको क्यान्सरमा भन्नुपर्दाखेरि पाठेघरको मुखको क्यान्सरको कारणले गर्दा नेपालमा महिलाहरूको मृत्यु धेरै भइराखेको छ होइन। अनि विश्वमा चाहिँ मृत्युको कारणमा, महिलाहरूको मृत्युको कारणमा चौथो नम्बरमा पर्छ होइन यो पाठेघरको मुखको क्यान्सर। अनि त्यही भएर नेपालमा चाहिँ, नेपालको कुरा गर्दाखेरि हरेक दिन आज दिनभरिमा 4 जना महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सरको कारणले गर्दा मृत्यु भइसकेको हुनेछ भन्ने तथ्याङ्क छ। वर्षमा 1300 प्लस कतिजना, 1300 भन्दा माथिजनाको मृत्यु भइराखेको छ होइन। यो भनेको एकदमै धेरैजना महिला दिदीबहिनीहरूमा चाहिँ यस्तो समस्याहरू हुने भइराखेको छ। यो समस्या चाहिँ यौन सम्पर्कको माध्यमबाट सङ्क्रमित व्यक्तिबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने हुने रोग हो होइन। यो चाहिँ अब बारम्बार एचपीभी सङ्क्रमण भइराख्यो भने त्यसको कारणले गर्दा पछि गएर त्यो एचपिभीको इन्फेक्सनहरू पछि गएर 20 वर्ष, 15 वर्ष, 20 वर्ष पछि गएर त्यो पाठेघरको मुख क्यान्सर पनि हुनसक्छ। त्यो भएर चाहिँ यो एचपिभीको त्यो भाइरसको सङ्क्रमण नहोस्बाट रोक्नको लागि चाहिँ यो एचपीभी खोप चाहिँ नेपाल सरकारले यही माघ महिनाबाट, माघ महिनाको अन्तिमदेखि फागुनको पहिलो सातासम्म अभियानको रूपमा सम्पूर्ण स्कुलहरूमा होइन 6 क्लासदेखि 10 क्लाससम्म पढ्ने किशोरीहरूलाई लाउन लागेको हो। र बाहिर चाहिँ विद्यालय नजाने किशोरीहरूको 10देखि 14 वर्षको किशोरीहरूले चाहिँ लाउन लागेको हो। र यो अभियानमा सम्पूर्ण आमाबुबा होइन अथवा सम्पूर्ण व्यक्तिहरू, शिक्षक, अभिभावकहरूदेखि लिएर स्वास्थ्यकर्मीहरूले यसलाई एकदमै प्रचार प्रसार गरेर यो खोप चाहिँ एकदमै सुरक्षित छ। डब्लुएचओबाट र हाम्रो नेपालको औषधि व्यवस्था विभागबाट प्रमाणित भएर आइसकेको औषधि हो, सुई हो। त्यो भएर यो लाउनुको लागि एकदम सुरक्षित छ। यो सुई चाहिँ 0.5 ml एउटा भाइलमा हुन्छ, एकजना व्यक्तिको लागि एउटा भाइलमा उपलब्ध हुन्छ। यो चाहिँ बायाँ पाखुराको माथिल्लो भागमा मासुभित्र दिइन्छ होइन। यसको बारेमा बुझिहाल्नुभयो। यसको केही असर हुन्छ त भन्ने कुरा जिज्ञासा पनि लाग्न सक्छ। यसको असर खासै हुँदैन होइन। अलिअलि सामान्य जुनसुकै खोप लाउँदा पनि हल्का खोप लागेको ठाउँमा दुख्ने, सुन्निने होइन, त्यसको कारणले गर्दा ज्वरोहरू पनि हल्का आउन सक्ने अथवा कमजोरी महसुस हुने हुनसक्छ होइन। तर त्यस्तो ठुलो खालको गम्भीर असर केही पनि हुँदैन। त्यस्तो लक्षणहरू आफै निको भएर पनि जान्छ होइन। र यो खोप एकदमै सुरक्षित छ। सबैजना उमेर समूहको जुन चाहिँ 6 क्लासदेखि 10 क्लाससम्मको किशोरीहरू तथा बाहिर भएको 10 वर्षदेखि 14 वर्षको किशोरीहरूलाई, केटीहरूलाई मात्रै लाउने खोप हो। र यो खोप चाहिँ पछिल्लो यो अभियानपछि चाहिँ यो नियमित खोपमा पनि हाम्रो आउनेवाला छ, जुन चाहिँ क्लास 6 मा पढ्नेदेखि बच्चाहरूलाई हरेक वर्ष लाउने गरेको सरकारको योजना रहेको छ। र यो सम्बन्धी थप तपाईँहरूले केही जिज्ञासा चाहिन्छ भने कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँको रिप्लाई दिनेछु। हस्, धन्यवाद, नमस्कार।